तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
लगायत प्रबन्धक अनि हाम्रा अतिथिगण यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउँदछौँ।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँग ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरलाई स्वागत छ। Annual day celebration Parijat English School Upper फागुबाट यो रेकर्डेड प्रसारण तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ र यो कार्यक्रम यसरी यो सुबार अप्पर फागुबाट हामीले यो कार्यक्रम हामी यहाँ देखाइरहेका छौँ।
हामी छौँ अप्पर र यस पावन भूमिमा साई पारिजात इङ्ग्लिस स्कुलको एनुअल डे सेलिब्रेसन
पारिजात इङ्ग्लिस स्कुलको यो एनुअल डे सेलिब्रेसनको यो कार्यक्रम तपाईँहरूलाई हामी यो आजका
विद्यार्थी वर्गले
यसरी नै विशेष अतिथिगण यदि पछि हुनुहुन्छ भने कृपया अघिल्लो मञ्चको अघिल्लोतर्फ यहाँहरूको निम्ति स्थान सुरक्षित छ।
मुख्य अतिथि उपस्थित आएका छैनन्, क्षेत्रीय सभासद रतन थापा र आजका विशिष्ट अतिथिहरू हामी यहाँ विशिष्ट अतिथिमा
कृपया म टिचर्सहरूलाई, हाम्रा अतिथि उहाँहरूलाई अघि ल्याइदिनु हुन आग्रह गर्दछु।
गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई, यसरी नै निमजिपीका प्रधान नङसल डोमा लामा र यहाँ अप्पर फागु टी गार्डनका प्रबन्धक हामी यहाँ देख्दैछौँ। यो तपाईँहरूलाई हामी यसरी यो कार्यक्रम यो दीप प्रज्वलन तपाईँहरूलाई हामी यसरी यो देखाइरहेका छौँ।
साथसाथै विशिष्ट अतिथि गोरुबथान पञ्चायत समितिका चेयरम्यान।
स्कुल खोलिनु भनेको
यो तपाईँहरूलाई हामी यसरी यो रेकर्डेड प्रसारण लाइभमा अलिकति डिस्टर्ब भयो, केही क्षणमा लाइभ प्रसारण हामी यहाँ देखाइरहेका छौँ।
एउटा स्कुल खोलिँदा एउटा जेल बन्द हुन्छ भनेर हिजो बात गर्दै थियौँ, जितेन सरले पनि भन्नुहुँदै थियो। उहाँको भिजनलाई, उहाँको डेडिकेसनलाई, उहाँ एकजना टिचर्स हुनु भनेको, पढाउनु भनेको केवल पाठ्यक्रम मात्र घोक्नु होइन रहेछ।
यसरी यो विशिष्ट अतिथि अनि अतिथिहरू तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ र अभिभावकहरू र विशेष हामी यसरी देखाइरहेका छौँ। तपाईँहरूलाई यो रेकर्डेड प्रसारण लाइभमा अलिकति डिस्टर्ब भएपछि तपाईँलाई हामी रेकर्डेड यो प्रसारण यसरी
पढाउनु भनेको त भित्रबाट, आत्माबाट, भित्रबाट कलिङ हुनुपर्दो रहेछ, अर्ज हुनुपर्दो रहेछ।
तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ।
यस म गर्छु भनेर भित्रबाट आउने आवाज हुनुपर्दो रहेछ शिक्षकहरूमा, जसकोमा चाहिँ त्यो आवाज छ, साँच्चै नै मेरो विद्यार्थीहरूलाई, मेरो समाजलाई ठुलो परिवर्तन ल्याउन सक्छु भन्ने विचारको धनी जो अहिले हामी माझ हुन्छन्।
युद्धवीर उच्चतर महाविद्यालयका सहशिक्षक प्रेम कुमार मुखिया केही दिन उहाँ
हल्ला नगरी उभिदिने अनुरोध गर्दछु। हामी सम्झन चाहन्छौँ, स्वर्गीयमा बास गरून्, उहाँको आत्माले चिर शान्ति पाउन् भनी प्रेम मुखिया सरलाई हामी सम्झँदै मौन धारण गर्नेछौँ।
बित्नुभएको थियो र उहाँको निम्ति यहाँ यसरी यो पारिजात स्कुलको कार्यक्रममा मौन धारण गरिरहेका छौँ।
सुरु गरौँ। धन्यवाद। मलाई मेरै मात्र सोच्ने, आफ्नो मात्र सोच्ने, अरूको निम्ति नसोच्ने, त्यसै कारणले होला मानिसलाई विवेकशील प्राणी भन्छौँ।
नानीहरूले यो विभिन्न कुरोहरू यसरी बनाएको छ, तपाईँहरूलाई म यसरी देखाइरहेको छु। हेर्नुहोस्,
त हाम्रो विवेकलाई प्रयोग साथसाथै हाम्रो नानीहरूको लिडरसिप, नानीहरूको आत्मविश्वास, कन्फिडेन्सलाई प्रशय पुर्याउनको निम्ति आजको यस एनुअल डे सेलिब्रेसनको सुरुवात हुन लागिरहेको छ।
यो तपाईँहरूलाई यसरी देखाउँदैछु कार्यक्रम यसरी यो शुभारम्भ छ र यो कसले यो सपोर्ट गरेका छन्, the supporting ह्यान्डको यो यहाँ तस्बिरहरू यसरी यो टाँगिएको छ, तपाईँलाई हामी यसरी देखाउँदैछौँ। यो तपाईँहरूलाई यो यसरी देखाइरहेका छ,
म मञ्चमा यहाँहरू सबैलाई स्वागत गीतले स्वागत गर्छु।
देखाइरहेका छौँ।
4 and class 5, I would like to call on the stage to all the students to welcome our honorable guest.
Parijat English स्कुलको यो विशेष यो तपाईँलाई यो देखाउँदैछौँ र उहाँले पाएका यो उपहारहरू तपाईँलाई म यो यसरी देखाइरहेको छु। शुभारम्भ भइसकेको छ कार्यक्रम।
Valuable presence in this annual program of our school. Honorable our chief guest, respected Sir Ratan Thapa, Executive Sabhasad GTA, and we also extend a warm welcome to them. It gave me a great pleasure to welcome you all to our school annual function 2025. A special thanks goes to our respected principal, dear teachers, proud parents, single dear friends present here. Today is the day to celebrate the achievements of our students, their talent, their hard work. We will be honoring for them their outstanding performance and dedication.
हजुर भाइ, Hello, म प्रोग्राममा छु भाइ।
We hope this program will be a source of joy, inspiration for all of us. Thank you so much.
होइन, कहाँ त्यो दिन भइसकेर कति share गरिसक्यो?
We hope you enjoyed this program. Thank you.
हजुर।
Opportunity. Hello, good afternoon everyone. How are you all? Thank you so much. And Anushka, do you know that today program will be very fun and enjoyable?
Yes, Prayan, today is very important day for us and our school. We have been waiting this day for whole Fun.
Yes, Anushka, you are right. Look, how many guests and audience have come to make our program a success.
Yes, Brian, and how much excited are you for today's program?
Yes, Anushka, I am very excited. And are you all excited too? Thank you so much.
And Brian, shall we move our program now? Okay, Brian, now without further delay, shall we move our program forward?
Yes, Anushka, you are right.
Now moving the program forward, I would like to invite you on the stage for the first performance from class nursery. Please accept this beautiful performance by the class nursery.
यो चाहिँ नानीहरूलाई दिनुपर्छ नि त ब्ल्याक।
समक्ष पारिजात इङ्ग्लिस स्कुल अप्पर फागुका प्रोपराइटर प्रिन्सिपल विश्वदीप प्रधान सर हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ।
नमस्ते,
विशेष तपाईँलाई म बधाई दिन चाहन्छु, तपाईँहरूको कार्यक्रम सकिएको छैन, एकदमै राम्रो भइरहेछ।
धन्यवाद।
तर तपाईँको हतारको समयमा आजको यो कार्यक्रम विषय लिएर अलिकति म केही कुराकानी गर्न चाहन्छु। सर, सबैभन्दा पहिला यो कार्यक्रम गर्नुको उद्देश्य के रहेको छ?
कार्यक्रम गर्नुको उद्देश्य के हो भन्दाखेरि हामी सालभरि नानीहरूलाई रिडिङ राइटिङ है माने विशेष कुरा हामी फोकस गर्छौँ त्यहाँ। तर स्कुल भनेको एउटा लेख्नु र पढ्नु मात्रै सबै कुरो होइन, स्कुलमा सबै कुराहरू सिक्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा यी कार्यक्रमहरू गर्नुको प्रमुख उद्देश्य भनेको नानीहरूले स्कुलबाट नै सबै कुराहरू सिक्नुपर्छ र लिडरसिप क्वालिटी यहाँबाट नै उनीहरूमा बिल्डअप हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो।
सर, कति सालदेखि लगातार रूपमा यस्तो खालको तपाईँको एनुअल कार्यक्रम तपाईँहरूको गरिराख्नु भएको छ?
विशेष गरेर हामीले कति सालदेखि भन्दा पनि है 2011मा इस्टाब्लिस भए पश्चात प्राय प्राय हामीले एभ्री इयर्स नै कार्यक्रमहरू गरिरहेका छौँ। तर कतिपय इयर्सहरूमा हामीले गर्न सकेनौँ, विगत लास्ट इयरमा हामीले गर्न सकेनौँ, ताकि कतिपय कारणले गर्दाखेरि, आफ्नो व्यस्तताले गर्दाखेरि या आफ्नो पारिवारिक प्रब्लमले गर्दाखेरि या कुनैले गर्दाखेरि हामीले सकेनौँ। तर ओभरअलमा हेर्दाखेरि हामीले म्याक्सिमम् रूपमा नै हामीले एनुअल डेहरू सेलिब्रेसन गरिरहेकै छौँ।
के सोच राखेर स्कुल खोल्नु भएको थियो? अघि तपाईँले भन्नुहुँदै थियो नि 1000 रुपियाँ पनि गोजीमा थिएन, तर विश्वदीपकोमा आँट थियो र के सोचले चाहिँ स्कुल खोल्नु भएको थियो,
सर्वप्रथम त म चियाबारीमा जन्मेको मान्छे है, र म चियाबारीमा काम गर्ने एउटा श्रमिकको छोरा, र म त्यो तल्लो स्तरको परिवारबाट बिलङ गर्दछु होइन। त्यसले गर्दाखेरि अनि मैले पनि प्राइमेरी स्कुल पढेर गएँ, मैले पनि नेपाली मिडियमको हाई स्कुल पढेँ, पछि गएर मैले नेपालीमा अनर्स गरेँ है। र मैले पढ्दै पढ्दै जाँदाखेरि मेरो त आफ्नो शिक्षालाई म अगाडि बढाइराखेकै थिएँ, तर मैले गाउँघरमा हाम्रा अहिलेको जुन युगमा शिक्षामा आएको परिवर्तन है, हाम्रो सहरीय परिवेशमा हेऱ्यो भने आज प्रत्येक घरको नानीहरू नै प्रायः जसो राम्रा राम्रा स्कुलहरूमा पढिरहेको छ। तर हाम्रो गाउँघरको नानीहरूले त्यो सुविधा, त्यो फेसिलिटिज पाउन सकिरहेको थिएन। र मलाई लाग्यो कमसेकम हामीले सहर बजारमा भएको जस्तो सुविधा दिन नसकौँला, तर क्वालिटी एजुकेसन दिन सक्छौँ होला हामीले आफ्नै जग्गामा भन्ने पहिलो उद्देश्य हो। दोस्रो उद्देश्य, पढिसकेपछि हामी विशेष गरेर के छौँ भन्दाखेरि हामीलाई यहाँनिर केही पनि छैन, केही पनि गर्न सक्दैनौँ भनेर हामी प्रायः जसो नै गाउँ छोडेर विदेशिनु पर्ने या है गाउँदेखि सहर पस्नुपर्ने बाध्यता छ। तर सबै पढे लेखेको व्यक्तिहरू गाउँ छोडेर सहर पस्यो भने गाउँको अवस्था के हुन्छ त? त्यसले गर्दा हामीले गाउँमै बसेर केही गर्नुपर्छ र गाउँमा नै आफूले जाने कुरो सिकाउनुपर्छ भन्ने यो पहिलो उद्देश्य चाहिँ यो हो मेरो।
त्यो सोचेर खोल्नु भएको?
हजुर हजुर,
सुन्नुहोस् न, यहाँका नानीहरू यहीँ पढ्छन्, बाहिरको विद्यार्थीहरू पनि छन्, स्टुडेन्टहरू?
हामीसँग छ जयगाउँ कालचिनीबाट नानीहरू छ है, ओत्लाबारीबाट नानीहरू छ, हाम्रो तपाईँको भीमबस्तीबाट आउँछ नानीहरू, शेरमालीबाट आउँछ, मायालु बस्तीबाट आउँछ है। हाम्रो नानीहरू बाहिरबाट पनि धेरै नानीहरू यहीँ आएर बसेर पढ्नेहरू पनि नानीहरू छ, धेरै नानीहरू छ।
सर, अहिले कुन चाहिँ क्लाससम्म रन गरिराख्नु भएको?
अहिले हामीले क्लास 5सम्म, अब योपालि क्लास 6 जाँदैछ।
अब अप्पर फागु चियाबारीको नानीहरूले यहीँ पढ्दा उहाँहरूको पैसा त अवश्य बचत हुन्छ, नानीहरूको लागि पनि बचत भयो, परिवारको लागि पनि बचत भयो।
बादशाह बादशाह बच्चा,
एउटा अन्दाज गर्दा यहाँदेखि जसमा सोमबारे बजारमा एउटा नानी स्कुल जानु पर्यो भने वर्षमा ती गार्जेनहरूको कतिसम्म बचत हुन्छ होला सोच राख्नुहुन्छ? किनभने तपाईँ पनि बगानको, म पनि बस्तीको, हाम्रो सोर्स अफ इन्कम भनेको केही पनि छैन होइन, अब त्यस्तो केही छैन, एउटा बचत कति हुन्छ भने सोच राख्नुहुन्छ तपाईँ?
हजुर हजुर, केही पनि छैन। तपाईँले मानिलिनुहोस्, एउटा गाडीलाई जब एउटा नानीलाई स्कुल हालिसकेपछि उसलाई गाडीको व्यवस्था हुनु पऱ्यो पहिला त, बजार लगिसकेपछि है। र गाडीको व्यवस्था मात्रै नगरेर सानो नानी छ भने दिनभरि एकजना गार्जेन्स उसँग लाग्नु पर्यो।
By your parents.
यो ओभरअललाई हेऱ्यो भने त धेरै ठुलो नै बचत छ। र अर्को कुरो गाउँघरमा के छ भन्दाखेरि हामी यहाँनिर नानीहरू गार्जेन्सहरू टाइममा लिन आउनु सकेन भने पनि हामी वेट गरेर स्कुलमा नानीहरूलाई राखिदिन्छौँ। हामीले 1 घन्टा 1.5 घन्टा 2 घन्टासम्म हामी टिचरहरू स्कुलमै बसेर नानीहरूलाई राखिदिन्छौँ। त्यो किनभने हामी त्यो सुविधा दिइरहेका छौँ गार्जेन्सलाई, किनभने हाम्रो चियाबारी गार्जेन्सहरू हो। चियाबारी गार्जेन्सहरू भएकोले गर्दा कोही सबै गार्जेन्सहरू समयमा लिन आउनु सक्दैन, उनीहरू चियाबारीमा निर्भर छ।
सक्दैन
चियाबारी निर्भर भएपछि उनीहरू काम गर्नु जानै पर्छ, जानै परिसकेपछि उनीहरूले समयमा नानीहरू लिन नआउन सकेपछि नानीहरू एक्लै यहाँबाट जानु सक्दैन है। त्यो भएपछि नानीहरूलाई सबैभन्दा ठुलो सुविधा के छ भन्दाखेरि गार्जेन्सहरूले आफ्नो दैनिक काम पनि भ्याएर आफ्नो नानीहरूलाई ल्याउनु पुऱ्याउनु पनि भ्याउने यहाँ सुविधा छ। अब बजेटको अघि तपाईँले भने जस्तो बजेटको हिसाब गर्नुभयो भने हाम्रो एकदमै 400देखिको स्टार्टिङ छ हाम्रो फिजहरूमा। हामी एडमिसनहरू हामी एकदमै कम्ती लिन्छौँ। फेरि हामी त्यस्तो विपन्न परिवारहरूको हामीसँग आज हामीसँग अहिले पनि राइट now 6जना नानीहरू हामीसँग फ्री अफ एजुकेसन पढिरहेको छ उनीहरू होइन, उनीहरूलाई हामीले दिइरहेको छौँ।
Yes, children.
त यो धेरैवटा कुराहरूमा सुविधा छ। त्यसले गर्दाखेरि विशेष गार्जेन्सहरूलाई भन्न चाहन्छु है, तपाईँहरूले जुन नानीहरू मैले बजार नलानुहोस् भनेको होइन, गार्जेन्सको आफ्नो इच्छा हुन्छ।
Students, please come and watch the song.
फेरि बजारको स्कुल नराम्रो छ र मेरो स्कुल राम्रो छ भनेको पनि होइन, सबै स्कुलहरू राम्रा छन्। तर तपाईँको सुविधा जहाँ तपाईँलाई सुविधा र हुन्छ र जहाँ नानीले त्यही शिक्षा पाउन सक्छ त्यसलाई पनि तपाईँले ध्यानमा राख्नुभयो भने सायद तपाईँको एनुअल बजेटमा धेरै तपाईँले राहत पाउन सक्नुहुन्छ भन्ने चाहिँ म यहाँलाई भन्नु।
We have Anskrit Pradhan's mommy and
आज दुईजना गार्जेनको उहाँहरूको मनको कुरा सुन्न पाइयो है।
so she is willing to dance. ऊ चाहिँ
हजुर हजुर,
अब पारिजात इङ्ग्लिस स्कुलको बारेमा एउटा मनको कुरा सुन्न पाइयो, एकजना माइली बस्ती र एकजना अप्पर फागुकै होइन।
फर्स्ट भएर विलिङ गर्दैछ डान्स गर्नुको लागि, हेर्नुको लागि रेडी छ? Yes, the winner of the passing the ball is Anskrit Pradhan's mommy, and she is willing to dance.
मलाई खुसी लाग्यो, सायद उहाँहरूको त्यो मनभित्रबाट उहाँले भनिरहेको थियो, त्यसको त्यो शब्दहरूको प्रभाव स्कुललाई कति पर्छ त?
So please welcome her on the stage.
त्यो एकदमै उहाँहरूले नानीहरूलाई विगत 2 वर्ष 3 वर्षदेखिको यहाँनिर नानीहरू ल्याएर होइन, उहाँहरूले यहाँको स्कुलको इन्भाइरोमेन्टलाई, यहाँको टिचर्सहरूको डेडिकेसनलाई है, स्कुलको म्यानेजमेन्टलाई होइन, र यहाँको Overall डेभलपमेन्टलाई हेरेर उहाँहरूले आज जुन स्पेस दिनुभएको छ, हामी केवल स्कुलको हामी गार्जेन्स मिटिङ पनि यसरी गर्छौँ ताकि स्कुलले मात्रै बोले बोलेर हामी गार्जेन्स मिटिङ कहिले पनि सक्दैनौँ र हामी जहिले पनि हामी गार्जेन्सहरूबाट पनि फिडब्याक लिन्छौँ।
Yes, operator. Operator, Pirati Bosyo. Pirati Bosyo with Nepali song.
किन भन्दाखेरि फिडब्याक किन लिनुपर्छ भन्दाखेरि लाग्छ मलाई चाहिँ भन्दाखेरि हामी काहीँ न काहीँ गल्ती गर्दैछौँ भने त्यो स्वीकार्ने र सच्याउने मौका पाउँछौँ हामी। त्यसले गर्दाखेरि हामी आज पनि तपाईँले सुन्नुभयो दुईजना गार्जेन्सहरूले है, तपाईँले अहिले भर्खरै भन्नुभयो, उहाँहरूले बोल्नुभयो है, र यो ओभरअलमा उहाँहरूले विगत 2 वर्ष 3 वर्षदेखिको स्कुललाई अब्जर्भ गरेर जे उहाँले देख्नुभएको छ त्यो बोल्नुभएको छ आज। त्यसले स्कुललाई धेरै ठुलो प्रभाव पनि पर्छ जस्तो लाग्छ र हामीले कतिवटा कुराहरूलाई स्कुलले पनि लिनुपर्छ र हामीले सिक्नुपर्छ जस्तो लाग्छ। म दुइटै कुरालाई हामीले सिक्ने क्रम कहिले पनि सकिँदैन, अभिभावकबाट पनि सिक्नुपर्छ, हामीले विद्यार्थीबाट पनि सिक्नुपर्छ र हामीले हामीभन्दा अग्रजहरूबाट पनि सिक्नुपर्छ भन्ने चाहिँ हामी धारणा राख्छौँ।
नमस्ते गोरुबथान च्यानल हेर्ने महानुभावलाई प्रोप्राइटर प्रिन्सिपलको मार्फत के भन्न चाहनुहुन्छ?
विशेष यहाँहरूलाई म के भन्न चाहन्छु भने एडमिसन सुरु भएको छ तपाईँहरूलाई है, र एडमिसन फर्महरू स्कुलमा एभाइलेबल छ। तपाईँहरूले हामीसँग सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर 9734786424 र 7797372806, यो दुईवटा नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर हामीसँग डिटेल्स स्कुलको ओभरअल के कसो छ तपाईँहरूले हामीसँग जान्नु सक्नुहुनेछ।
कहिलेदेखि चाहिँ तपाईँहरूले सुरु गर्नुहुन्छ एडमिसन?
न्यू सेसन हाम्रो जनवरीदेखि हो, तर एडमिसन फर्महरू हामीले डिस्ट्रिब्युट गरिरहेको छौँ अहिलेदेखि नै र हामीले बाँडिरहेका छौँ। तपाईँहरू यदि कसै पनि तपाईँहरू गार्जेन्सहरू इच्छुक हुनुहुन्छ र यहाँ ल्याउन चाहनुहुन्छ भने हामीसँग तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र सम्पूर्ण गोरुबथानवासीहरूलाई म यही भन्न चाहन्छु।
Thank you so much, sir.
Thank you, thank you.